Coefficient of multiplier.
ल मेरा विद्यार्थीहरू, हाम्रो के अरे 2076को क्वेसन हो। यस्तो टाइपको क्वेसनहरू दिएको रहेछ। यसलाई भर्नु भनेको छ। अब यो भर्नु भनेको फिल इन the blanks भनेको जब फिल इन the blanks यदि सजिलो होइन, अब कसरी गर्ने भन्ने कुरा पनि आउँछ। अब यहाँ चाहिँ हामीलाई एमपिसी भनेको के हो? मार्जिनल प्रोपेन्सिटी टु कन्जम्सन होइन। एपिसी हाम्रो कसरी आउँछ त भन्दाखेरि एपिसी भनेको चाहिँ हाम्रो यस्तो APC average propensity to consumption भनेको सी बाई why हो, इन्कम हो, वाइ भनेको सी भनेको कन्जम्सन। यही कुरा एम भन्यो भने डेल्टा हो, यो भनेको चेन्ज हो, चेन्ज हो है। अब इन्कम भनेको हाम्रो मल्टिप्लायर दिने बेलामा ए रेडमी माइक अन नगरेर मनमा नै पढ न है, पढ्दाखेरि चाहिँ माइक अफ गरेर बोलेर पढ, तर माइक अफ गरेर पढ्नु ल।
यदि एफ भने सी बाई why अनि एम भनेको चेन्ज।
इन्कम भनेको चाहिँ यदि मल्टिप्लायर दिने बेलामा multiplier into change in investment। ल यसरी चाहिँ थाहा हुनु पर्यो। यति फर्मुला थाहा भइसकेपछि त सकियो। ल होइन, अब यही अनुसारले उतातिर तलतिर जाउँ। कम्प्लिट the following schedule भनेको छ। फोलोइङ सेड्युललाई कम्प्लिट गर्नु भनेको छ। इन्भेस्टमेन्ट हामीले पहिलो वर्षमा इन्भेस्ट गर्यो 10,000 होइन, यो फोलोइङ सेड्युललाई
सर एकचोटि त माथिको फर्मुला देखाउनु न एकचोटि।
ल फर्मुला त्यति केही छैन, युनिट 4 भरि चाहिने फर्मुला यति त हो। अनि अर्को यस्तो छ, एपिएस छ, एपिएस छ। अर्को फर्मुला भनेको युनिट 4मा चाहिने फर्मुला है, S divide by Y, MPS छ, एम आउने साथै change in S divide by change in Y, S छ भने एस माथि वाइ तल, सी छ भने सी माथि वाइ तल। अर्को नेसनल फर्मुला के हो अरे विद्यार्थीहरू, माइक अन गरेर भनिहाल त लु।
C plus I plus G अनि एक्स माइनस।
यो चाहिँ नेसनल फर्मुला। यो फर्मुला आयो कि सबै प्रब्लम सल्भ हरेक च्याप्टरको होइन। न्युमेरिकल जतिमा सबैमा यो फर्मुला लाउने, C plus I plus G plus X minus M है, नेसनल फर्मुला हो। यो एउटा फर्मुला सक्यो कि त सबै सक्यो भने त्यस्तो चाहिँ सजिलो छ होइन। यो सी निकाल्नेको फर्मुला के अरे? A plus
A plus BYD.
YD निकाल्ने के हो अरे? Y minus
minus
Y minus.
है। ल योहरू यसो यसो याद गर्नु होला। यो नयाँ जोइन हुने विद्यार्थीहरूलाई अलिकति थाहा नहुन सक्छ, त्यही भएर मैले तपाईँहरूलाई भनिदिएको हो। रेकर्डेड भिडियोबाट चाहिँ भोलि चाहिँ हेर्नु होला के पढ्नु भनेर म तपाईँलाई भन्छु है त। ल अब यो हेर्दै जाँदाखेरि यसमा चाहिँ नकोर्नु न अशोक, कि तपाईँले पढाउने क्यारे होइन, कि भने नकोर्नु क्यारे। यसमा चाहिँ हेर्दै जाँदाखेरि यो टेबललाई कम्प्लिट गर्नु भनिसकेपछि हामीले टेबलै बनाउनु पऱ्यो कि, टेबल नै बनाइदिउँ न। ल टेबल बनाउनु त सबैले। हेलो, के हेरिबस्नु भएको? टेबल बनाउनु न छिटो। यहाँ मेरो लाइन पो सिधा भएन, तपाईँहरूको त सिधा हुन्छ नि। टेबल बनाउनु, टेबल कम्प्लिट गर्नु भनेपछि त टेबल त बनाउनु पऱ्यो नि होइन। होइन लाइन त काठकै काममा, काठको फर्निचरको काम गर्थेँ त मैले पहिला त, त्यतिखेर त मेरो सिधा सिधा जान्थ्यो त। पहिला के भयो? ल बनाऊँ है, जे जे क्वेसनले भनेको छ त्यही अनुसारले बनाउँ। पिरियड टक्क दिएको छ होइन, चट्ट अनि चट्ट बनाऊँ अनि चट्ट बनाऊँ अनि चट्ट बनाऊँ। ल क्वेसनले जे जे भनेको छ त्यही बनाउनु है। टेबलै कम्प्लिट गर्नु भनेको छ पहिला सुरु त्यही कम्प्लिट the following schedule भनेको छ, त्यही सेड्युल कम्प्लिट गर्नुभयो। Period, change in investment, autonomous investment है, यो आई हो है, एल होइन नि फेरि आई हो। Change in income, change in consumption, change in saving. Saving कसरी आउँछ? सेभ कसरी हुन्छ त? मेरो पैसा सेभ कसरी हुन्छ? मैले कति कमायो, कति खर्च गर्यो, त्यहाँबाट सेभ हुन्छ होइन। त्यो भनेको मतलब चेन्ज इन वाइबाट चेन्ज इन सी घटायो भने त मेरो सेभ आउँछ नि त होइन। चेन्ज इन सेभ, कति सेभिङ गरेँ त मैले? सेभिङ भनेको मतलब के हो? एस भनेको सेभिङ हो है त, चेन्ज इन सेभिङ। ल माथि क्वेसनले जे जे भने त्यति लेखेँ। अनि T1 T2 T3, T1 year 1 year 2 year 3 भन्ने कुरा छ, त्यही लेखेँ। अनि अल the period छ, अल the period छ, अल the periods पनि लेखेँ। त्यसपछि टोटल छ, टोटल पनि लेख्नु है त, टोटल टोटली लेखौँ ल। ल टोटल। अनि यहाँ के के दिएको छ भन्दाखेरि इन्भेस्टमेन्ट इयर वानमा इन्भेस्टमेन्ट 10,000 गर्यो भनेको छ, त्यसपछि अरू सबै भर्नु भनेको छ। यति बाहेक केही पनि दिएको छैन।
यति बाहेक केही पनि दिएको छैन। अब त्यसो हो भने इन्भेस्टमेन्ट चाहिँ मैले एकचोटि गर्छु, पहिलो वर्षमा इन्भेस्ट गर्छु, त्यसपछि दोस्रो वर्षमा म इन्भेस्ट गर्दिनँ, तेस्रो वर्ष नि म इन्भेस्ट गर्दिनँ है। इन्भेस्टको मैले गरेको पैसाको रिटर्न आउनु पऱ्यो नि त इन्भेस्ट गर्नुलाई। पैसाको रिटर्न नआइसकेपछि कसले इन्भेस्ट गर्छ होइन? इन्भेस्ट गर्ने नै हुँदैन, इन्भेस्ट गर्ने नै सकेन नि होइन। ल पहिलो वर्ष है, यो हेरौँ है, ध्यान दिएर हेरौँ ल, ध्यान दिएर हेरौँ। मैले यसलाई यस्तो पनि गरिदिएँ अझ मेरो विद्यार्थीहरूलाई अझ पनि मजाले बुझोस् भनेर के पढ्छु मात्रै भनौँ न। म त आखिरी यसै सुत्दिनँ उसै सुत्दिनँ, आखिरी जे गरे पनि तपाईँहरूको नोट बनाउनै पर्छ। अब झन् आजदेखि थर्ड इयर सुरु भएको छ। आज हेर्नु त, आज ओरिएन्टेसन क्लास थियो, थर्ड इयरमा 73 जना जति जोइन हुनुभएको थियो। भनेपछि अब भोलिदेखि जहिले थर्ड इयर पढाउनुपर्छ, थर्ड इयरको अब नोट बनाउनुपर्छ, तपाईँहरूको नोट बनाउनुपर्छ। आखिरी यताउता 12 बजिहाल्छ, 1 बजिहाल्छ, त्यति जेलसम्म 12 बजीसम्म पढाउँदा नि के छ र, तर पढ्ने विद्यार्थी चाहिँ हुनु पऱ्यो है। ल अब यो तपाईँको भइहाल्यो। टोटल इन्भेस्टमेन्ट मैले 10,000 गरेको, 10,000 मैले यहाँ राखिदिएँ है त, ठिक छ। अथवा त्यसपछि अब इन्कम भनेको, चेन्ज इन इन्कम भनेको यहाँ सुन्नुहोस् त, यस्तो दिमाग लाउनुहोस्, यसो दिमाग लाउनुहोस्। दिमाग के लाउनुहोस् भन्दाखेरि मैले सुरुमा कति इन्भेस्ट गरेको, जति मैले इन्भेस्ट गरेको मेरो त्यति इन्कम हुनु पर्यो। मैले 10,000 इन्भेस्ट गर्नलाई मसँग त्यही 10,000को इन्कम हुनु पऱ्यो कि पऱ्यो नि त, कहाँबाट ल्याएर पैसा हाल्ने त, होइन? हाल्नका लागि के गर्नु पऱ्यो त? इन्कम why भनेको इन्कम हो है विद्यार्थीहरू इकोनोमिक्समा। कति हुनु पऱ्यो त मसँग नि? 10,000 हुनु पऱ्यो। ए हेलो सुन्नुहोस् है, के गर्दैछु म यहाँ? मैले 10,000 कमाउनका लागि, इन्भेस्ट गर्नका लागि 10,000 हुनु पर्यो, यतिसम्म ठिक छ। अब यहाँ कन्जम्सनदेखि चाहिँ लिएर के गर्ने भन्दाखेरि यहाँ एमपिसी पनि दिएको छ। एमपिसी भनेको त यो कन्जम्सनको लागि पो हो त। एमपिसी भनेको कसको लागि हो? कन्जम्सनको लागि हो। यहाँ मैले तल यसो यसो हेरेँ है त, एमपिसी भनेको change in consumption divide by change in income हो। ल त्यसो हो भने यो मेरो कति छ त? 0.8 छ कन्जम्सन। कति छ? हेलो, कति छ? 0.8 छ होइन? ए एमपिसी कति छ? 0.8 छ। इन्टु चेन्ज इन कन्जम्सन निकाल्नु लागेको, मैले यहाँ कन्जम्सन निकाल्नु लागेको होइन। यसको इन्कम कति छ त विद्यार्थीहरू? 10,000 छ, 10,000 छ। यो इजिकल्स टु भन्दा उता के हुन्छ त? क्रस बस्छ कि क्रस, तपाईँहरूको कसै क्रस छ कि छैन? यहाँ क्रस मल्टिप्लाई हुन्छ। 10,000 इन्टु 0.8 क्रस मल्टिप्लाई गर्दा कति हुन्छ लु भन्नुहोस् त?
8,000।
12,500।
8,000। 8,000।
ल 8,000 भनेपछि T1 को लागि चेन्ज इन कन्जम्सन मैले कति निकालेँ त? 8,000 निकालेँ। ठिक छ, यहाँ 8,000 सम्म आएको बुझेछ नि? बुझेछ?
Yes sir.
ल अनि अब सेभिङ कसरी निस्किन्छ अरे मेरो विद्यार्थीहरू? सेभिङ कसरी निस्किन्छ त?
Y minus C, investment minus.
मैले यहाँ हेर्नु त, 10,000 कमाएको, 10,000मा 8,000 खर्च भयो भने मसँग कति बचत भयो त? 2,000।
2,000।
यहाँसम्म सबैलाई ठिक छ? ठिक छ होइन?
Yes sir.
यतिसम्म त ठिक हुनै नै पर्यो नि, यतिसम्म त ठिक हुनै पर्यो है त। ल अब त्यसपछि हेर्नु है त, इन्भेस्टमेन्ट एकचोटि 10,000 गर्ने हो, ठिकै छ। मैले इन्भेस्टमेन्ट एकचोटि 10,000 गरेँ, ठिक छ। जति इन्भेस्ट गरेको त्यति मेरो इन्कम हुनु पर्यो। अहिले योपालि मेरो खर्च कति भयो त? कन्जम्सन मेरो खर्च कति भयो त? 8,000 भयो। मैले अर्को वर्ष उठाउनु पर्ने पैसा कति हो त? जति मेरो खर्च भएको त्यति उठाउनु पर्यो। मैले कति कमाउनु पर्यो? मैले जति मैले खर्च गरेको थिएँ, कन्जम्सन भनेको खर्च हो कि होइन? मैले जति खर्च गरेको थिएँ त्यति कमाउनु पर्यो। मैले यदि यहाँ 10,000 खर्च गरेँ भने मैले यहाँ 10,000 कमाउनु पर्यो। 1 लाख खर्च गरेँ भने मैले यहाँ 1 लाख रुपियाँ कमाउनु पर्यो। अब मैले पहिलो वर्ष कति खर्च गरेँ त? 10,000, ए 8,000 खर्च गरेको भनेपछि मैले दोस्रो वर्षमा कति कमाउनु पर्यो विद्यार्थीहरू? 8,000 कमाउनु पर्यो। यो 8,000 कहाँबाट आयो? उयो यो मैले कति खर्च गरेको त्यसलाई, यो खर्चलाई न्यूनीकरण गर्नका लागि दोस्रो वर्षमा मैले 8,000 कमाउनुपर्छ, त्यही भएर 8,000 यहाँ राखेको। सेभिङ त सेभिङ भइहाल्यो, मैले कमाउनु पर्यो 8,000। यतिसम्म पनि ठिक छ, यहाँसम्म आएको पनि ठिक छ है। 8,000 यो आएको भनेर पनि राखिदिन्छु ल मैले। हेलो, ठिक छ। अब कन्जम्सन निकाल्नको लागि त हामीलाई त थाहा छँदैछ त।
कन्जम्सन निकाल्नको लागि तपाईँको एमपिसी भनेको change in C divide by change in income हो, होइन? एमपिसी हाम्रो 0.8 दिएको छ, चेन्ज इन सी निकाल्नु छ, अनि चेन्ज इन इन्कम चाहिँ हाम्रो कति छ त अहिले? 8000 छ। अब मल्टिप्लाई गर्नु त ल विद्यार्थीहरू, चेन्ज इन
6400।
64।
6400।
6400। 6400 चाहिँ के भएछ त? मेरो खर्च भएछ भने बाँकी कति बसेछ ल विद्यार्थी भन्नुहोस् त। सेभिङ कसरी निकाल्छ? इन्कममा कन्जम्सन घटाउनु पर्यो, होइन? ल भन्नुहोस् त।
1600।
कति?
1600।
ल, 1600 चाहिँ के गरेछ त? बचाएछ। अब तेस्रो वर्षमा पुग्दा तेस्रो वर्षमा मैले कति रुपियाँ चाहिँ एडजस्ट गर्नुपर्ने हो, कमाउनु पर्ने हो?
6400।
ल, मैले कमाउनु पर्ने हो, होइन? दोस्रो वर्षको मैले खर्च रिकभर गर्नलाई त तेस्रो वर्षमा त्यही खर्च त कमाउनु पर्यो नि त, 4600। अब फेरि सीको लागि त एमपिसी दिएको छ, होइन? एमपिसी भनेको change in C divide by change in Y हो। एमपिसी हाम्रो कति दिएको छ त? 0.8 into change in C divide by 6400। ल मल्टिप्लाई गर त।
5120।
20।
ल, 5120।
20।
ल भनिसकेपछि 5120। सेभिङ कति भयो माइनस गर्नु?
1280।
1000
280।
280। ल, यहाँसम्म सबै विद्यार्थीलाई ठिक छ? ठिक छ नि यहाँसम्म? ल, अब अल the पिरियड्सको लागि हेरौँ है, अल the periods र टोटलको लागि हेरौँ ल। अब हाम्रो यहाँ एउटा हामीलाई कोफिसियन्ट अफ मल्टिप्लायर एमपिसी दिइसकेपछि नि, यो एमपिसी दिइसकेपछि एउटा अर्को के कुरा याद हुनुपर्छ भन्दाखेरि कोफिसियन्ट अफ मल्टिप्लायर पनि युज हुन्छ कि कतै भन्ने याद हुनुपर्छ है। कोफिसियन्ट अफ मल्टिप्लायर पनि युज हुन्छ कि कतै भन्ने कुरा याद हुनुपर्छ। एमपिसी दिइसकेपछि भनेपछि एमपिसी दिएपछि यो कोफिसियन्ट अफ मल्टिप्लायरको फर्मुला भनेको कोफिसियन्ट अफ मल्टिप्लायरको लागि चाहिँ केले डिनोट गर्छ? केले डिनोट गर्छ? केले डिनोट गर्छ? वान डिभाइड बाई, यसको फर्मुला भनेको one divide by one minus MPC हो। यो वान माइनस एमपिसी भनेको एमपिएस हो, मार्जिनल प्रोपेन्सिटी टु सेभिङ भनेको चाहिँ के हो? वान माइनस एमपिसी हो। यो अहिले चाहिनु त चाहिँदैन, त्यही पनि कहिले कहिले एमपिसी मात्रै दिएको छ भने त्यो भनेको वान माइनस एमपिसी भनेर चाहिँ एमपिएस आएको रहेछ भनेर थाहा पाउनुको लागि मैले यहाँ लेखिदिएको। त्यसै त लेखिदिएको होइन नि, मेरो विद्यार्थीहरूको लागि टाइम वेस्ट गर्नुलाई त कहाँ लेखिदिन्छु त, म त तपाईँहरूकै हितको लागि लेख्छु है त। अब त्यसो हो भने अब यहाँ हेर्नु त, यहाँबाट हामी मल्टिप्लायर निकालौँ। किनभने टोटल इन्कम निकाल्नको लागि फर्मुला के हो रे? K into change in investment हो। त्यही भएर मल्टिप्लायर निकालौँ है। यहाँ पुगेपछि चाहिँ, किनभने यहाँ त यहाँ हेर त, किन यहाँ पुग्नु पर्यो भन्दाखेरि यो त अल the period अनि टोटल छ। T4 भइदिएको भए पो यो यहाँ राख्थ्यो त। T4 हो र यो यहाँ राख्नलाई T4 हो त, यो होइन नि त। यदि यहाँ यो T4 भइदिएको भए 5200 राख्थ्यो, फेरि यसरी हिसाब गर्थ्यो, त्यो त छैन। नभएपछि चाहिँ हामीले एमपिसी भइसकेपछि मल्टिप्लायरको फर्मुला लगाउनु पर्यो। भनेपछि 1 divide by 1 minus 0.80 होइन, एमपिसी भनेको कति छ? 0.8 छ। ल, 1 माइनस 0.8 गर्दा कति हुन्छ लु भन्नुहोस् त?
0.2।
1 माइनस 0.8 गर्दा 0.2 हुन्छ। 1 डिभाइड बाई 0.2 गर्दा कति हुन्छ?
5।
5।
मल्टिप्लायर 5 आयो होइन, मल्टिप्लायर 5 आयो। त्यसो हो भने हाम्रो change in income, total change in income निकालौँ। त्यो भनेको मतलब multiplier into change in investment हो। मल्टिप्लायरको फर्मुला, मल्टिप्लायर 5 निकालेको, चेन्ज इन इन्भेस्टमेन्ट हाम्रो सुरुमा कति छ त? सुरुमा कति छ? 10,000 छ, 10,000 छ होइन, 10,000 राखिदिउँ। यो गर्दाखेरि कति आउँछ त मेरो विद्यार्थीहरू? 50,000। कति आउँछ त?
50,000।
टोटल इन्कम चेन्ज भनौँ न, टोटल इन्कम चेन्ज चाहिँ कति आयो त हाम्रो? टोटल इन्कम चेन्ज चाहिँ कति आयो त? 50,000। भनेपछि यो तलको टोटल चाहिँ कति आएछ? 50,000 आएछ।
ठिक छ यहाँसम्म? 50,000सम्म आएको ठिक छ? हेलो?
हजुर सर।
ल, के किन मैले यहाँ 50,000 किन लेखेँ भन्दाखेरि एमपिसी दिइसकेपछि मल्टिप्लायर निकाल्नु पर्यो, किनभने
फाइभ चाहिँ के गरी आएँ बुझ।
मल्टिप्लायरको फर्मुला भनेको 1 divide by 1 minus MPC हो। त्यही भएर यो मल्टिप्लायरको फर्मुला युज गरेको, एमपिसी दिएको भएर यो फर्मुला युज गरेको है। यदि एमपिसी नदिन्थ्यो भने यो चाहिँदै चाहिन्थेन, ठिक छ। त्यही भएर यहाँ तपाईँको मल्टिप्लाई गर्दा के हामीले 5 निकाल्यौँ, चेन्ज इन इन्भेस्टमेन्ट भनेको 10,000 छ, 50,000 आयो, टोटल निकालेको टोटल 50,000 आयो। अब अर्को कुरा सुन्नुहोस् है, सेभिङ भनेको नि एट the इन्डमा हामीले टोटल सेभिङ कति गर्नु सक्नु पर्यो त? मैले सुरुमा जति इन्भेस्टमेन्ट गरेको थियो, जति इन्भेस्टमेन्ट मैले गरेको थियो, अथवा या भनौँ मैले जति सुरुमा कमाएको थियो त्यति नै मैले के गर्नु पर्यो त खासमा सेभ गर्नु पर्यो। के गर्नु पर्यो नि? जति मैले कमाएको थिएँ त्यति नै मैले के गर्नु पर्यो त? सेभिङ गर्नु पर्यो, ठिक छ। होइन भने चेन्ज इन सी हामीले निकालौँ त, चेन्ज इन सी पहिला निकालौँ है त। तपाईँहरूलाई सिकाएको अनुसारले यतिसम्म आयो है। यतिसम्म आएपछि चेन्ज इन सी निकाली हेरौँ ल। चेन्ज इन सी निकाली हेरौँ। चेन्ज इन सी निकाल्नलाई MPC change in C divide by change in Y, 0.8 into change in C divide by 50। कति आउँछ?
40,000।
कति आउँछ अरे? 40,000 है। ल यहाँ मैले कति निकालेँ? 40,000 निकालेँ। मैले कमाएको 50,000, खर्च गरेँ 40,000, कति बाँकी रह्यो?
10।
ल 10,000। हेर्नु त मैले अघि नै भनेको हो कि होइन? अघि नै मैले भनेको 10,000 किन? मैले पहिला जति कमाएको थियो मेरो एट the इन्डमा सेभिङ पनि त त्यति त हुनु पर्यो नि। जो कमसेकम खर्चै भयो भने जेसुकै गरे पनि जति इन्भेस्ट गरेँ त्यति त बाँकी बस्नु पऱ्यो कि परेन? हो, यही 10,000 यहाँ हाल्दै नि भयो। होइन भने हामीलाई आइडिया थाहा छँदैछ, के अरे इन्भेस्टमेन्ट ए चेन्ज इन सी निकाल्ने आइडिया थाहा छँदैछ, त्यही चेन्ज इन सी गरेर 10,000 राख्नु पर्यो, 40,000 राख्नु पर्यो, 40,000 आयो। अब सबै आयो। अब अल the पिरियडै आएन यहाँ, अल the period पनि भर भनेको छ, यो पनि भर भनेको छ, यहाँ अल the period आएन। अब के गर्ने होला त भन्दाखेरि यहाँ हेरौँ त विद्यार्थी, ए मेरो स्टुडेन्ट यहाँ हेर न, यो र यो र यो जोड त कति आउँछ?
24,400.
24,000, 34,400 भन्नुभयो।
24,424.
ल 24,400 आयो। यति तिनवटा जोड्दा हामीलाई यहाँ हेर्नु न विद्यार्थीहरू, यति तिनवटा जोड्दाखेरि कति आयो त? 24,400। हामीलाई टोटल आउनुपर्ने कति? 50,000 आउनुपर्ने आयो त जम्मा 24,400 मात्रै।
50 50,000।
कति पुगेन यहाँ? माइनस गर्नु, योबाट 24,400 माइनस गर्नु त।
25,600.
25,600 चाहिँ पुगेन। ल 25,600 पुगेन। यो पनि भर्दै गइसक्यो है, भर्दै गइसक्यो। अब सबैले त्यही गर्नु, यो तिनवटा जोड्नु अनि योबाट माइनस गर्नु, यहाँ पुग्दैन। यो तिनवटा जोड्नु अनि योबाट माइनस गर्नु, यहाँ पुग्दैन। लु त अब के गर्नु पर्यो? यो तिनवटा जोड्नु पर्यो, टोटल यति आउनु पर्ने। यो तिनवटा जोड्दा कति आउँछ? यो तिनवटा जोड्दा कति आउँछ भन्नुहोस् त?
19,520.
40,000मा 19,520 मात्रै आयो, पुग्यो त? टोटल 40,000 भयो त? भएन नि, माइनस गरेर 40,000मा 19,520 माइनस गर्दा कति हुन्छ?
20,480.
20,000, 20,500।
80। योबाट यो माइनस गर्दै नि यहाँ आइ त गयो। अथवा यो टोटलबाट यो माइनस गर्दा ए जे गर्दा नि भयो कि, जानिसकेपछि जाने कुरा जता गर्दा नि भयो। जान्नेको बाटो जताबाट गए पनि एउटै घर पुग्ने जस्तै हो। नजाने छ भने जुन बाटो हेर्दा पनि नपुग्ने, जाने बाटो जुन बाटो गए पनि पुग्यो। ल कति हुन्छ?
5,120 हुन्छ त।
ल 5,120, 25,600मा 20,480 घटाउँदा 5,120। ल यसरी चाहिँ कम्प्लिट भयो है, हुन्छ। यस्तो टाइपको दियो भने यो टाइपले गर्नु होला।
हुन्छ।
अलिकति कन्फ्युज हुने भनेको यो जब तपाईँले यहाँ टोटल निकालिसकेपछि टोटल निकाल्नलाई कन्फ्युज होला, त्यो बेलामा चाहिँ म कोफिसियन्ट अफ मल्टिप्लायर के को फर्मुला थाहा हुनु है। के को फर्मुला थाहा भएपछि टोटल इन्कम निकाल्नु, अनि यो टोटल इन्कम निकालेपछि त सबै कुरा उस्तै हो, सेम टु सेम। मैले यो पिडिएफ पनि पठाइदिन्छु नि, यो रेकर्डेड भिडियो पनि पठाइदिन्छु नि, के छ र, सबै कुराहरू पठाइरहन्छु नि, पढ्छु चाहिँ भन्नु पऱ्यो कि।
सर, एकचोटि सुरुबाट सर भनिदिनु न।
है त, यो युनिट 4 है त। ल, केही क्वेसनले के भनेको छ भन्दाखेरि क्वेसनले माग गरेको भनेको यसरी माग गरेको छ है, पिरियडहरू दिएको छ, यो भर है भनेर भनेको छ। यहाँ एमपिसी भनेर 0.8 दिएको छ। अब हामीलाई के थाहा पाउनु पर्यो, यो एमपिसी दिने साथै एमपिसीको फर्मुला थाहा हुनु पर्यो। यो भनेको change in C divide by change in income हो है। अब जति मैले इन्भेस्ट गरेँ त्यति नै मेरो सुरुको इन्कम हुनु पर्यो। मैले यहाँ 50,000 इन्भेस्ट गर्नु भनेको मतलब 50,000 मेरो आम्दानी भयो त इन्भेस्ट गर्छ नि, 50,000 छ भने 50,000, 10,000 छ भने 10,000। अब सी निकाल्नको लागि हेर्नु त, एमपिसी दिएको छ भने यो र यो मल्टिप्लाई गरिदिनु त, MPC into change in Y into delta C हुन्छ। यो निकाल्नको लागि के गर्नु पर्यो, 0.8 इन्टु 10,000 गर्नु पर्यो, यो आउँछ। सेभिङ भनेको कसरी आउँछ त? सेभिङ भनेको मैले जति कमाएको त्यसमा कति खर्च गरेँ त, यसबाट यो घटायो भने सेभिङ आउँछ, त्यो गर्दै जाने। अनि लास्टमा यो निकाल्नको लागि चाहिँ मल्टिप्लायरबाट युज गर्ने है। यो वाइ भनेको multiplier into investment, change in investment भन्ने। यो दुइटा फर्मुला थाहा हुनु पऱ्यो कि है। सार्नु भयो कपीमा।
सर, अनि यो क्वेसनले एमपिसी नै दिएन भने अब?
एमपिसी नदिएको बेलामा त क्वेसनै बन्दैन नि। एमपिसी दिएन भने त तपाईँको कुनै एउटा चिज दिनु परिहाल्यो नि है। एमपिसी दिएन भने अब सी कसरी निकाल्छ? सी निक्लिने ठाउँै छैन।
दिन्छ होला नि एमपिसी त।
एमपिसी नदिइसकेपछि त एमपिएस दिनु पर्यो नत्र है। एमपिसी नदियो भने एमपिएस
एमपिसी नदिए त कि त वाइ दिन्छ कि त सी दिन्छ नि त।
होइन, एमपिएस दिएन भने कहिले कहिले यहाँ एमपिएसको ठाउँमा एमपिसीको ठाउँमा एमपिएस दिन सक्छ। एमपिएस निकाल्नको लागि नत्र यो एस
त्यो भनेको वान माइनस एमपिसी है।
एमपिएस भनेको चाहिँ change in S divide by change in Y हो। अब यो छँदैछ, मानिलिउँ यो नआए पनि यो 10,000 छ, अनि यहाँबाट यो आउँछ हो, 0.8 इन्टु 10,000 गर्दाखेरि यो चेन्ज इन एस आउँछ, यो भनेको 8,000 आउँछ। अब 10,000 कमाइ 8,000 सेभिङ भनेको मतलब कति खर्च भयो त होइन, कन्जम्सन कति भयो त, यहाँ कति राख्यो भने चाहिँ 8,000 आउँछ भनेर हेर्नु पऱ्यो। यहाँ 2,000 राख्यो भने 8,000 आउँछ होइन, ठिक छ नि। यसरी गर्ने है, कि त एमपिसी दिन्छ कि त एमपिएस दिन्छ। ल, युनिट 4को अलिकति गाह्रो मानिने च्याप्टर भनेको यो टाइप पनि थियो होइन।